कृषि कर्ममा सफल एवं अनुभवी कृषक, अनुसन्धानकर्ता, विज्ञ र कृषि वैज्ञानिकहरूको सफलताको कथा। कार्यक्रम सफल कृषक।
दैलेखमा शिक्षण पेसामा आबद्ध हुनुभएका हिरालाल रोकाए 2056 सालमा संकटकाल र द्वन्द्वको कारण काठमाडौँ प्रस्थान गर्नुभएको थियो। काठमाडौँको सुरुवात वर्षबाट नै उहाँले कृषिमा हात हाल्नु भएको थियो। अहिले उहाँको गणेश अर्ग्यानिक फार्ममा 800 वटा टनेल छन् र लगानी 5 करोड 20 लाख रहेको छ। यसबारेमा उहाँ भन्नुहुन्छ।
मैले गणेश अर्ग्यानिक कृषि एवं प्राली भनेर खोलिरहेको छु। यो सिकाली ललितपुर महानगरपालिकाको 21 नम्बर वडा सिकाली भन्ने ठाउँमा हो। यो 310 रोपनीमा छ। हाम्रो मूल खेती चाहिँ हामीले काँक्रो गरेका छौँ र बिउ उत्पादन पनि गरेका छौँ र सिड प्रोडक्सनको लागि पनि हामीले जस्तै सिर्जना, सम्झना गोलबिडा र नार्को गोलबिडाको बिउहरू पनि लिएका छौँ र त्यसमा पनि काम गरेका छौँ। जस्तै अकबरे खुर्सानीमा पनि काम गरेका छौँ। यो कम्पनी बाहेक हामीले सुन्दरी जलमा सृजनशील सिड तथा नर्सरी अनुसन्धान केन्द्र भन्ने 8 रोपनीमा छ। त्यहाँ हामीले हर्टिकल्चर, एग्रिकल्चर सबै बिरुवाहरू त्यहाँबाट वितरण पनि गर्छौँ, फलफुलको पनि, तरकारी बालीको पनि। अनि किसानलाई हामीले चाहिने मल, खाद मलहरू, प्राविधिक पाटहरू सबै त्यहाँबाट पनि हेर्छौँ। त्यहाँ हाम्रो सिड गोदाम पनि छ र हाम्रो त्यहाँ सुन्दरी जलमा किसानको उत्पादन बजारमा लिँदा अहिले बजारको व्यापारीहरूले राम्रो रेट दिएन, धेरै मर्कामा किसानहरू परे भन्ने भएर हामीले आफैले बजार खोलेका छौँ। हामीले नयाँ पार्टी होलसेल बजार भनेर खोलेका छौँ। त्यहाँ हामीले किसानको सामान जस्तै नेटको 30, 35, 40 भनेर हामी 35 किसानलाई तिर्छौँ, 40मा ल्याएर त्यहाँ बेच्छौँ। थोरै मार्जिन राखेर वितरण गरेर त्यो सहयोग गरिरहेका छौँ। म 2056 सालमा माओवादी द्वन्द्वमा हुँदा हामी परिवारै सबै काठमाडौँ आउनुपर्ने भयो। काठमाडौँ आएपछि म टिचिङ पेसामा थिएँ। टिचिङ पेसाले हाम्रो परिवार 13 जनाको परिवार हुनुहुन्थ्यो। त्यो सबैलाई खर्च पुगेन, नपुग्ने भएपछि अब यसको विकल्प भनेको कृषि नै हो भनेर हामीले कृषिमा काम गर्न थाल्यौँ र कृषिले राम्रो उत्पादन पनि दियो, हामीलाई राम्रो मुनाफा पनि भयो, सबै परिवारलाई बाँच्न पनि सजिलो भयो। काउली र बन्दाबाट ओपन खेतीबाट सुरु गऱ्यौँ र ओपन खेती गर्दाखेरि हामीले त्यति नाफा नहुने भएपछि अब यो अलिक व्यवसायिक रूपमा टनल खेती गर्नुपऱ्यो, टनलबाट पनि हुन्छ भन्ने हिसाबले टनल खेती पनि गऱ्यौँ।
फार्ममा 140 जना काम गर्ने जनशक्ति भएको र सबैभन्दा बढी खर्च पनि जनशक्तिमै लाग्ने गरेको उहाँ बताउनुहुन्छ।
त्यतिखेर पनि धेरैजनालाई रोजगारको अवसर थियो, धेरैजनालाई रोजगार दिएको थिएँ। अहिले पनि हामीले सुन्दरी जल या सिकाली सबैतिर गरेर 140 जनालाई रोजगार दिएका छौँ। यसमा मेरो अहिले 5 करोड 20 लाख लगानी भएको छ सिकालीमा 310 रोपनीमा। लगभग हाम्रो अब यो अहिले 5 करोड 20 लाख लगानी भएको छ। हामीले वार्षिक रूपमा लगभग 5 करोडकै सामान बेच्छौँ, तर 5 करोड सामान बेच्दा हाम्रो कर्मचारी खर्च हुन्छ। कर्मचारी खर्चमा लगभग हामीले 2.70 देखि 3 करोड जति हाम्रो त्यहाँ खर्चमा जान्छ। हाम्रो पर वर्ष लगानी हाम्रो उठ्ने भनेको 2 देखि 2.5 करोड जति उठ्न सम्भावना छ। ओपन पनि छ, ओपन पनि हामीले धान खेती पनि गरेका छौँ। कि यो वर्ष टनल हाल्न अलिक नभ्याएको कारणले गर्दा बर्सातको सुरु भइसक्यो र त्यतिखेरलाई हामीले अहिले 30-40 रोपनी जति हाम्रो ओपन पनि छ। त्यसलाई अब हामीले यो असोजपछि नै अलिक बर्सात रोकिएपछि फेरि टनललाई सुरु नै गर्छौँ।
यस फार्ममा विभिन्न प्रविधिको प्रयोग देख्न सकिन्छ, जस्तै बाँसको टनेल, नेटको प्रयोग, मल्चिङको प्रयोग, ड्रिप इरिगेसन, बायोफर्टिलाइजर, सूक्ष्म खाद्य तत्त्वको प्रयोग इत्यादि।
हामीले टनलको प्रविधि अब डिप इरिगेसनको पनि गरेका छौँ। डिप इरिगेसन गरेर यसलाई अब मल्चिङ गरेर अलिकति प्रविधि मैत्री नै गरेर प्रविधि अनुसार गरेका छौँ र यो गर्दाखेरि लगभग अहिले हाम्रो 310 रोपनीमा लगभग 800 टनेला छ। हामीले त्यसमा चाहिँ गोलबेडा खेती र काँक्रो खेती अनि अकबरेको बिउ उत्पादनको लागि पनि काम गरेका छौँ। हामीले युभी प्लास्टिक पनि छ, युभी प्लास्टिक पनि छ कुनैमा, अनि कुनैमा सिल्पोलिन भन्ने इन्डियाबाट हामीले सिल्पोलिन भन्ने इन्डियन कम्पनीबाट उतैबाट डाइरेक्ट पनि ल्यायौँ र त्यसरी पनि हालेका छौँ छानाको लागि। अरू चाहिँ हामीले बाँसको प्रयोग गरेका छौँ र यो टर्नलाई हामीले प्राविधिक रूपमा छेउको साइडको टहराहरू खम्बाहरू 6 फिटको छ, सेन्टरको 9.5-10 को छ। अलिकति तापक्रम बढी हुने भएको ठाउँमा हामीले तलको फिल्डमा अझ अलि बिचको सेन्टर बढाएका छौँ। हामीले यो नेट चाहिँ किराहरू पनि नआओस्, बाहिरबाट जथाभावी मान्छे जहाँसुकैबाट नछिरोस्, जनावर कुकुरहरू केही नछिरोस् भनेर हालेको हौँ। मेन चाहिँ हामीले अब यो इन्सेक्टको लागि, किराहरूको लागि हो, जस्तै फुटफ्लाईहरू भयो, पुतलीहरू, धेरै किसिमको पुतलीहरू आउँछ, तिनले किरा उत्पादन गर्छ भनेर। एउटा टनल हामी चाहिँ त अब कर्मचारी धेरै भएको कारणले गर्दा हामीले त अब त्यो एउटा टनलको हिसाबले हेरेनौँ। लगभग हामीलाई यो 310 रोपनीमा यति टहरा निर्माण गर्नको लागि हामीलाई 4 महिना जस्तो लाग्यो। यो हाम्रो अब 7 वर्षसम्म त राम्रै टिक्छ।
7 वर्षपछि खम्बाको केही भागहरू कुहिन थाल्छ, माथिको भागहरू त संरचना राम्रै बलियो नै हुन्छ र त्यो खम्बाको भागहरूलाई हामी ठाउँ ठाउँमा खम्बा नै फेर्छौँ, फेरि नयाँ थपेर राख्छौँ। त्यसरी चलाउँदा 10 वर्षसम्मलाई चल्छ मजाले। यसमा हामीले रासायनिक केमिकल प्रयोग गर्दैनौँ। अब मल हामीले बायो फर्टिलाइजर धेरै चलाउँछौँ। अनि जस्तै गोडोले मलहरू पनि हामीले एक सिजनमा बिरुवा रोप्दाखेरि मात्रै हामी कहाँ 700-800 बोरा लाग्छ। हामीले गोदावरी एउटा कम्पनीबाट लिने गरेका छौँ। कम्पोस्ट मलहरू त्यसरी प्रयोग गर्छौँ र अरू वस्तुको मलहरू पनि प्रयोग गर्छौँ। अनि हामीले झारपातहरू धेरै कुहाएर पनि मलहरू बनाउँछौँ र अनि हामीले यसमा इएमहरू, डिकम्पोजरहरू एकदम बढी प्रयोग गर्छौँ। हप्ताको 2 दिन जस्तो हामीले डिप इरिगेसनबाट पनि पठाउँछौँ अनि स्प्रे पनि गराउँछौँ, त्यसरी गर्छौँ।
उहाँको कृषि फार्ममा कृषि वैज्ञानिकहरूले प्राविधिक सेवा दिँदै आइरहनु भएको छ। उहाँहरूमध्ये वैज्ञानिक केदार बुढाथोकीले सिर्जना गोलभेडाको बिउ सुधारमा त्यही फार्ममा अध्ययन गरिरहनु भएको उहाँ बताउनुहुन्छ।
हामीलाई प्राविधिकमा अझ साथ सहयोग गर्नको लागि हाम्रो केदार बुढाथोकी हुनुहुन्छ वैज्ञानिक, अनि टिकाराम चापागाई सर हुनुहुन्छ, जस्तै गोपाल श्रेष्ठ सर हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले साथमा लिएका छौँ। उहाँहरूको साथले नै हामी अघि बढिरहेका छौँ। जतिखेर कल गर्दा पनि कल उठाइदिनुहुन्छ, सल्लाह सुझाव दिनुहुन्छ, जहाँ बोलाए पनि उहाँ पुगिदिनुहुन्छ, सल्लाह सहयोग दिनुहुन्छ, सबै उहाँ एकदम राम्रो हुनुहुन्छ। किसानको लागि त उहाँले अभिभावककै रूपमा काम गर्नुभएको छ। केदार बुढाथोकी सर जस्तै अरू अरू पनि अहिले बालवाला कर्मचारीहरू, अरू नेपाल सरकारको धेरै कर्मचारीहरूले पनि त्यसै गरी किसानलाई भनौँ समस्याहरूमाथि धेरै सहयोग गरिदिनु भयो भने यो देशको उत्पादन बढ्छ। अहिले हाम्रो देशमा केदार बुढाथोकी सरले सिर्जनाको बिउ उत्पादन गर्दै गर्नुहुन्थ्यो उहाँले नक्कु सिडबाट। त्यो गर्दाखेरि उहाँले गुणस्तरको बिउ दिनुभएको थियो, किसानले उत्पादन धेरै बनाउनुहुन्थ्यो, धेरै उत्पादन थियो। अहिले अब उहाँले छोड्नुभयो र अहिले विभिन्न ठाउँको विभिन्न देशको पनि बिउ लिइरहेछन् किसानले, यो हुन्छ कि त्यो हुन्छ भन्दै खोज्दै बिउ राख्छन्। त्यसले गर्दाखेरि उत्पादन एकदम कम छ, गुणस्तरको बिउ छैन। त्यो गुणस्तरको बिउ नभएको कारणले गर्दा केदार बुढाथोकी सर र हामी सबै मिलेर अब यो बिउमै सुधार्नुपर्छ भनेर हामीले यो रोपिरहेको अहिले यो सिर्जना र सम्झना दुइटैको हामीले बिउ सुधार्दैछौँ। बिउ सुधारेर गुणस्तरको बिउ किसानलाई कसरी दिने भनेर हामीले यसको लागि पनि पहल गरिरहेछौँ, लागिरहेछौँ। तरकारी बाली जुनसुकैको पनि पहिलो नम्बर भनेको गुणस्तरको बिउ छनौट गर्नुमै राम्रो हुन्छ, किनभने गुणस्तरको बिउ भएन भने उत्पादन राम्रो हुँदैन र किसान घाटामा जाने हुन्छ। र आज यो देशमा कृषकहरूले यति नाफा गरेँ मैले भन्दा कतिपय किसानहरू आएर मगा साँच्ची नै भन्नुभयो हो भन्नुहुन्छ कि यो रियल हो भने हामीसँग डाटा छ, हामीले प्रत्येक बेचेको रेकर्ड बिलिङ गरेर बेच्छौँ। हामीले वार्षिक रूपमा 140 जना कर्मचारीलाई तलब दिएर, खाना बस्न सबै सुविधा दिएर, यो जमिनको भाडा तिरेर सबै गरेर पनि हामीले 1-1.5 करोड 2 करोड कमाउन सफल छौँ।
आवासको व्यवस्थापन पनि यसै फार्ममा रहेको उहाँ भन्नुहुन्छ।
बस्ने खाने सबै सुविधा यहीँ दिएका छौँ। हाम्रो यहाँ आवास क्षेत्र सबै छ, हामीले यहीँ बस्न राख्छौँ, यहीँ छ। हामीले अब नाइटको लागि उहाँहरूको सुरक्षाको लागि यहाँ भूपो आर्मीबाट हामीले सेक्युरिटी पनि लिएका छौँ। हाम्रो नाइट सेक्युरिटीले हेर्नुहुन्छ सबै। यहाँ हाम्रो सिस्टम छ, हाम्रो कर्मचारीहरूको पनि हामीले ग्रुप बनाएका छौँ। कसले कर्मचारी पार्ट हेर्नुहुन्छ, कसले अनि बाहिर सामान किन्ने पार्ट हेर्नुहुन्छ, त्यसरी हामीले पार्ट पार्ट गरेर डिपार्ट अलग अलग छुट्याएर काम गरिरहेको छौँ। किचनको डिपार्ट एकजनाले हेर्नुहुन्छ, किचनमा हाम्रो कर्मचारीहरू कुकहरू हुनुहुन्छ, उहाँहरूको डिपार्ट अर्कोजनाले हेर्नुहुन्छ, त्यसरी गरिरहेको छौँ हामीले। एकदम खुसी हुनुहुन्छ सबैजना। हामी कहाँ आजसम्म काम गर्ने कर्मचारी अरू अरू फर्मकोले पनि के भन्नुहुन्छ भने गणेश अर्ग्यानिक कृषि फर्ममा काम गर्न पाए राम्रो हुन्थ्यो, उहाँहरूको तलब एक दिन पनि ढिलो गर्नुहुन्न, हामीले अरू फर्ममा काम गरेर कति महिनादेखि तलब पाएको छैनौँ, यहाँ धेरै राम्रो छ भन्नुहुन्छ। अहिले हामी कहाँ सोध्न पनि आउनुहुन्छ, तपाईँको कोटा छ भने भन्नुहोला, हामीलाई खाली भएको बेला हामीलाई पनि जोइन गराउनुहोस् भन्नुहुन्छ। हामीले यहाँ एकजना धीरज बस्ने भन्ने एकजना भाइ हुनुहुन्छ हाम्रो, उहाँले पानीको टोटल डिपार्ट उहाँले हेर्नुहुन्छ। अनि उहाँले हामीले बेला बेलामा आएर पानी पुगेको नपुगेको म आफै आएर चेक गरिदिएर यहाँ मैसर पुगेछ, यसलाई पानी पर्दैन, यसलाई यति दिनमा दिनुहोस् भनेर सबै सिड्युल बनाइदिएर जान्छु। प्रत्येक दिन म आफै आउँछु, सबै सिड्युल बनाइदिएर जान्छु। उहाँले त्यो सिड्युल अनुसारै चलाउनुहुन्छ, सबै चलाएर मलाई रिपोर्ट गर्नुहुन्छ, मैले यो चलाएँ यो चलाएँ भनेर बेलुका सबै रिपोर्ट गर्नुहुन्छ। अनि त्यो अनुसार म फिल्ड भिजिट गर्छु, सबै ओके भएपछि मात्रै म यहाँबाट हिँड्छु। हामीले एक पाउ 200 ग्रामदेखि 250 ग्रामभन्दा माथिको फल टिप्दैनौँ। फल हेर्दाखेरि चम्किलोपन सबै कुराहरू खाउँ खाउँ लाग्ने ताजा चिज भएको कारणले गर्दा बजार चलिरहेको छ अहिलेसम्म हाम्रो। तर हामीले अझ मेसिनबाट राखेर चेक गरेर खुवाउनु पाए राम्रो हुन्थ्यो भने नेपाल सरकारसँग, कृषि मन्त्रालयसँग पनि गएर मागेँ, महानगरसँग पनि एउटा माग गरिरहेको छु मैले। नेपाल सरकार कुनै पनि निकायले हामीले एउटा मेसिन राखिदिनु भयो भने एउटा प्राविधिक राखेर हामीले पुष्टि गरेर खुवाउनु खोजिरहेको छौँ। अझ
नेपाल सरकारले विषादीको प्रयोगमा नियन्त्रण गर्न पर्ने उहाँ बताउनुहुन्छ। नेपाल विश्व व्यापार संगठनको सदस्य भएकाले व्यापार रोक्न नमिले पनि विषादीयुक्त तरकारीमा प्रतिबन्ध लगाउन सके आम उपभोक्ताको स्वास्थ्य पनि सुध्रने र नेपालका परिश्रमी किसानलाई काम गर्ने वातावरण मिल्ने उहाँ बताउनुहुन्छ।
नेपाल इन्डियन धेरै तरकारीहरू ल्याएर उहाँहरूको अत्यन्तै विषादी हालेको हुन्छ। उहाँहरूले 3 दिन 4 दिन, हामीहरूको सामान 2 दिनमा टिक्न गाह्रो हुन्छ त्यहाँ विषादी नहालेको। उहाँहरूको 5 दिन 7 दिन 10 दिनसम्म त्यो नकुहिने गरी विषादी राखेर उहाँले फङ्गिसाइडहरू त्यस्तोहरू प्रयोग गरेर ल्याउनु भएको हुन्छ।
इन्सेक्टिसाइड त्यस्तै प्रयोग गरेर ल्याउनु भएको छ। जस्तै भिन्डीहरूमा हरियो कलर आउने विषादी टन्नै हालिदिनुहुन्छ, 4-5 दिनसम्म प्योर कलर जस्तो देखाइदिनुहुन्छ। त्यस्तो विषादी हाम्रो देशले हेर्नुपर्ने, हाम्रो उपभोक्ताले खाइरहेछ, हाम्रो जनताले खाइरहेछ। यो देशको जनता आज क्यान्सरको पीडित भइरहेछ, रोगी भइरहेछ त्यो विषादी खाएर। त्यो हामीले ब्यान गर्न राज्यले एउटा नीति बनाउनु पर्छ भन्ने लाग्छ हामीलाई चाहिँ। विषादी रहित उत्पादन गर्न पहिलो त किसानलाई नै आवश्यकता छ। किन छ भने विषादी यदि स्प्रे गर्छ भने किसानले पहिलो विषादी त किसानले नै खान्छ, पहिलो जोखिममा किसान छ। त्यो किसानलाई हामीले अब हामी प्राविधिकले ठाउँ ठाउँ कतिले हामीले जानकारी दिन सकेका छैनौँ, उहाँहरूलाई ज्ञान दिन सकेका छैनौँ, उहाँहरूलाई तालिम दिन सकेका छैनौँ। यसरी किसानलाई भेला गरेर हप्ता हप्तामा महिना महिनामा तालिम दिएर विषादी रहित यसरी हुन्छ, विषादी रहित गर्दा तपाईँहरूलाई यति फाइदा छ, जनतालाई यति फाइदा छ, उत्पादन स्वस्थ गर्दा यो हुन्छ भन्ने एउटा ज्ञान पनि दिनुपर्छ जस्तो लाग्छ मलाई। कृषि क्षेत्रमा जस्तै यो काँक्रा लामो समयसम्म टिकाउन सक्ने ज्ञान मसँग छ। म यो किन भन्न सक्छु भने मैले यो काँक्रालाई 5 महिना 6 महिना टिकाउन सक्छु। अरू किसानहरूले डाउनो मिलु पाउडर मिलु त्यस्तो लाग्यो भने एकै लटमा जिरो बनाइदिनुहुन्छ, कहिलेकाहीँ थिप्स लाग्यो भने जिरो बनाइदिनुहुन्छ, कहिले लिप माइनर लागिरहेको हुन्छ पातहरूमा, त्यसले पनि अब यसको खाद्य तत्त्वहरू भनौँ यसको फर्टिलाइजर हुन दिँदैन, त्यसले पनि जिरो बनाइदिरहेको हुन्छ। विभिन्न रोगले गर्दा 15 दिन 10 दिन 1 महिनाभन्दा फलाउन सक्नुहुन्न उहाँहरूले। हामीले चाहेको बेलासम्मको लागि फलाउन सक्छौँ, किनभने यसको रोग किरा सबै नियन्त्रण गर्ने अनुभव पनि छ हामीमा। त्यसले गर्दा पनि हामी आज नाफामा छौँ जस्तो लाग्छ मलाई। धेरै गाह्रो केही पनि छैन। नेपालमा कृषिमा म काम गर्छु भने कोही यदि लिडर आउनुहुन्छ भने धेरै चिज गर्नै पर्दैन। 50वटा कार्गो प्लेन हाल्ने, जुम्लाका स्याउ काठमाडौँ ल्याउने, काठमाडौँको तरकारी जुम्ला पुर्याउने, त्यति मात्रै सरकारले एउटा आँट गरिदिन्छ र समर्थन मूल्य तोकेर डिस्ट्रिब्युट गरिदिने मात्रै काम गरिदिन्छ भने नेपालमा धेरै किसानहरू अथवा धेरै युवाहरू विदेश गएकाहरू फर्किएर यो देशमा कृषि गर्न तयार हुनुहुन्थ्यो। आज त्यो वातावरण सरकारले गरिदिए हुन्थ्यो जस्तो लाग्छ। जस्तै तराईका जमिनहरू धेरै बाँझो छन्, ठुल्ठुला नदी नालाहरू छेउमा बगिरहेछन्, त्यहाँबाट सिँचाइको एउटा व्यवस्था गरेर सरकारले एउटा ठुलो बजेट हालेर सिँचाइको व्यवस्था गरिदिने, बिउ उत्पादन केन्द्र खोलौँ, 7वटा प्रदेशमा 7वटा बिउ उत्पादन केन्द्र खोलिदिउँ, डिस्ट्रिब्युटर गरौँ, 7वटा कलेक्सन सेन्टर बनाइदिउँ 7वटा प्रदेशमा, त्यो ल्याएर देशभरि वितरण गरौँ। त्यति आँट सरकारले गर्यो भने त यो देशमा त कृषिमा ठुलो क्रान्ति हुन्छ नि म्याम। स्वदेशी उत्पादन नै स्वदेशमा खपत गरौँ भन्ने एउटा हामीले एउटा नाराको रूपमा आउनु पर्यो। जस्तै विदेशी सामानहरू हामी अब विश्व व्यापारसम्म गइसकेका देशले अर्को देशको सामान किन्दैन भन्न त पाइँदैन, तर विषादी भएको चिज लिन भन्न त पायो नि। मेरो देश अर्ग्यानिकमा हामीले यो देश विषादी रहितमा जाने भनेर पहिलो एउटा घोषणा गर्नु पऱ्यो कृषिले, त्यो नीतिमै ल्याउनु पऱ्यो लेखेरै। अर्को चाहिँ हामीले कृषिमा जस्तै जति हाम्रो बजेटको विकास बजेटमा 60-70% विकास बजेटमा बजेट हाल्छ, त्यसको मैले गत वर्ष डाटा खोजेको थिएँ, 6.12 छ सरकारलाई दिने राजस्व विकासले। कृषि र वनले 24.12 दिएको छ। आज जहाँ लगानी नै हाल्दैन सरकारले, न्यून लगानी दिन्छ, त्यो पनि उहाँहरूको सेटिङको झोलेहरूलाई मात्रै हुने गरी दिएको छ। म प्रष्ट भन्न चाहन्छु, किनभने आज म झोला बोकेर गएँ भने यो कृषि पेसा नै गरिनँ भने उहाँहरूको पछि लाग्यो भने अनुदान पाउन सफल छ। म मेरो समय नभएको मान्छे, थोरै समय भएको मान्छे कहीँ एकछिन समय निकालेर गएँ भने उहाँहरूले मलाई सुन्नुहुन्न, उहाँहरूले मलाई दिनुहुन्न, उहाँहरूले मलाई देख्नुहुन्न। त्यसैले गर्दा त्योलाई हटाउनुको लागि हामीले कृषिमा ठुलो बजेट राख्नुको लागि म माग गर्छु सरकारलाई।
किसानमा प्राविधिक ज्ञानको कमीले गर्दा जति प्रगति कृषि क्षेत्रमा हुनुपर्ने हो त्यति हुन नसकेको उहाँ बताउनुहुन्छ। त्यसैले कृषि कर्म कृषि पढेकाले गर्नुपर्छ उहाँ भन्नुहुन्छ।
आज जसले खेती गर्नुभएको छ उहाँले यो प्राविधिक पाठै थाहा छैन उहाँलाई, त्यसले गर्दा उहाँ घाटामा हुनुहुन्छ। यो बिरुवाले के चाहन्छ, बिरुवालाई तत्त्व कतिवटा चाहिन्छ, खाद्य तत्त्व, सूक्ष्म तत्त्व, मुख्य खाद्य तत्त्व र सूक्ष्म तत्त्व गरेर जस्तै प्रकृतिले दिएको घाम पानी हावा तिनवटा फ्री भइहाल्यो, अरू 15वटा तत्त्व हामीले पुर्याउनु पऱ्यो नि त। ती सूक्ष्म तत्त्व र खाद्य तत्त्व के के हुन्, कतिखेर हाल्नुपर्छ, बिरुवाले कतिखेर माग्छ, के हाल्दा के उत्पादन हुन्छ, त्यो ज्ञानै छैन किसानलाई। आज हचुवामा खेती गर्नुभएको छ, कसैले भनिदिएको भएर गर्नुभएको छ। नेपाल सरकारको ठुलो कमजोरी के छ भने आज जहाँ बिउ बिजन विषादी बेच्ने व्यक्ति हुनुहुन्छ उहाँले पढ्नु भएको छैन त्यो विषय, ठुलो जोखिम त्यहाँनिर छ। उहाँले हचुवाको भरमा बेचिरहनु भएको छ विषादी, त्यो विषादीको दुरुपयोग किसानले गरिरहेछ, किसान पनि पुरा दुर्घटनामा छ र उपभोक्ता पनि दुर्घटनामा छ। आज भइरहेकै त्यही नै हो। कृषि गर्नु अगाडि किसानले सक्नुहुन्छ, उमेर पुगेको मान्छे हुनुहुन्छ भने न्यूनतम जेटिओ 15 महिने मात्रै पढ्नु होला उहाँले, अनिवार्य पढ्नै पर्छ भन्छु म त। किनभने म आफू प्राविधिक भएको कारणले मैले यो धेरै किसानहरूको फिल्ड हेरेको कारणले, उहाँ डुबेको कारण मैले रिजल्ट अनुसन्धान गर्छु। उहाँहरूले धेरै पहिलो उहाँहरूसँग योजना हुँदैन। जस्तै मैले यो 310 पनि मेरो बलियो योजना छ, यतिखेर यो उत्पादन गर्छु, यति लाखको यो गर्छु, यति लाखको यो गर्छु, किसानलाई यो काम लाउँछु, उपभोक्तालाई यो गर्छु, बजार यहाँ लिन्छु, यो गर्छु, सबै मसँग योजना छ। त्यो योजना अनुरूप काम गरिरहेको छु र म सफल छु। उहाँहरूसँग योजना छैन पहिलो। दोस्रो, उहाँहरूले माटो कस्तो छ परीक्षण गर्नुहुन्न, माटोमा के तत्त्व राख्दा पिएच मिल्छ त्यो थाहा पाउनुहुन्न। अनि तेस्रो कुरा, उहाँले समस्या लिएर जाने जो एग्रोभेट राखेको साथीहरू हुनुहुन्छ, एग्रोभेट राखेको साथीहरूसँग ज्ञानै छैन।
एग्रोभेट राख्ने मान्छे कम्तीमा पनि जेटिओ पढाए त होस् न, केही ज्ञान त थाहा पाओस् न, त्यो पाठ केही त बुझोस् न भन्ने छ।
यस फार्ममा काम सिक्न चाहना राख्नेले श्रमदान गरेर काम सिक्न सकिने सुविधा पनि रहेको कुरा उहाँले जानकारी गराउनुभयो।
हाम्रो अहिले कालीकोटबाट र यहाँ ललितपुर अनि जिरीबाट गरेर हाम्रो 30 जना विद्यार्थी आउनुभएको थियो, अस्ति भर्खरै जानुभयो। हामीले 3 महिना यहाँ तालिम दिएर पठायौँ उहाँहरूलाई। मैले बेलुका थ्योरी क्लास आफैले दिन्थेँ, हाम्रो यहाँ हल छ, क्लास छ, त्यहाँ थ्योरी क्लास मैले 2 घन्टा दिन्थेँ उहाँहरूलाई, अनि दिउँसो प्र्याक्टिकलमा ल्याउँथेँ। उहाँहरूलाई त्यसरी सिकाएर राम्रो बनाएर पठाएँ, मैले धेरै ज्ञानहरू सिकाएर पठाएँ। र त्यस्तो हामीले कोही किसानहरू पनि हामीलाई सिक्न चाहनुहुन्छ भने हामीले खान बस्न सबै यहाँ व्यवस्था छ हामीसँग। उहाँहरू आएर हामीलाई यो श्रम अलिकति सहयोग गरिदिनु भयो भने हामीले सबै सिकाएर पठाउनु पनि तयार छौँ हामी। हामीले यस्तो गर्छौँ, हामीले पैसा लिँदैनौँ, उहाँहरूले यहाँ बस्नुहुन्छ, सिक्नुहुन्छ, हामीलाई काम गरिदिनुहुन्छ। हामीले त अर्को ज्याला जेमीलाई काम त लाउनु पर्थ्यो, त्यो हामीलाई फाइदा हुन्छ। उहाँहरूलाई बसेर सिक्न र खानको लागि हामीले व्यवस्था गरेका छौँ, उहाँहरूलाई त्यसमा पैसा लाग्दैन। हामीले अब 3 महिना 4 महिना कति सिक्नुहुन्छ हामीले सर्टिफिकेट पनि दिएर पठाउँछौँ यहाँबाट, त्यो पनि व्यवस्था छ हामीसँग। र हामीले राम्रोसँग ज्ञान सिकाएर पठाउन सक्छौँ किसानहरू कोही चाहनुहुन्छ भने। मैले कृषि क्षेत्रमा काम गर्दै जाँदा मेरो घर परिवार सबैले सहयोग गर्नुभयो, सबैजनाले अहिले कृषि सबै क्षेत्रहरू अँगालिरहनु भएको छ, उहाँले एक एक पार्ट सहयोग गरिरहनु भएको छ, काम गरिरहनु भएको छ। मेरो म्याडमले अहिले सिजनसिप सिड तथा नर्सरी अनुसन्धान केन्द्रलाई ह्यान्डल गरिरहनु भएको छ। त्यहाँ हाम्रो अहिले 6 जना कर्मचारी हुनुहुन्छ, उहाँसित गरी 7 जना हुनुहुन्छ। उहाँले राम्रोसँग चलाइरहनु भएको छ, राम्रो हेरिरहनु भएको छ। उहाँ पनि प्राविधिक जेटिए गर्नुभएको छ उहाँले नि। मैले कृषिमा मेरो बुहारी एकजना हुनुहुन्छ, उहाँ पनि अहिले कृषिमै जेटिए गरेर उहाँले पनि त्यही पाठ गरिरहनु भएको छ। हामीले चाहिँ जस हाम्रो घर परिवार कृषिमै छौँ हामी,
उहाँ कृषि पेसामा निकै खुसी रहेको र यसबाट नाम, दाम, इज्जत सबै मिलेको कुरा बताउनुहुन्छ।
धेरै सन्तुष्टि, धेरै खुसी। मलाई यो फिल्ड सबैतिर यत्रो कर्मचारीलाई मैले रोजगार दिएको छु, सबैतिर गएर सबै किसानहरूले पनि एकदम सर मेरोमा एकचोटि आइदिनुहोस् न, तपाईँ आइदिएपछि सबै रोग हराउँछ, तपाईँले एकचोटि सिफारिस गरिदिएको विषयले धेरै काम गर्छ भन्नुहुन्छ। जता गयो सबैले राम्रो गर्नुहुन्छ। जस्तै कालीमाटी गयो भने तपाईँले यति ठुला कर्मचारी धेरै धेरै ठुलो फिल्ड चलाउनु भएको छ, कसरी चलाउन सक्नु भएको छ, हामी तपाईँदेखि धेरै गौरव लाग्छ भन्नुहुन्छ धेरैजनाले, धेरै साथीहरूले। त्यो खुसी लाग्छ, एकदम आनन्द लाग्छ मलाई। म यो देशबाट बाहिर कुनै देश गएको छैन, तर यही देशलाई सफल बनाउनुपर्छ। यो देशका कृषि क्षेत्र नै महत्त्वपूर्ण हो, यो देशको आर्थिक मेरुदण्ड नै कृषि हो भन्ने लाग्छ मलाई। उत्पादन, किनभने उत्पादन हो नि त कृषि भनेको, उत्पादनले नै यो देश सफल हुन्छ भन्ने लाग्छ मलाई त। म सफल छु, म लगायत मैले 140 जना यहाँ मेरा भनौँ न भाइ बहिनीहरू काम गर्ने कर्मचारीका 140 का घरको चुलो बलेको छ, र अरू फेरि भनौँ न बाहिर बजारदेखि लिएर सबै गरेर 300-400 जनाको चुलो बालेको छु म एकजनाको पहलले, र त्यो खुसी लाग्छ मलाई चाहिँ।
टेलिभिजन हेरेर बस्नुभएका दर्शकवृन्दलाई उहाँको सुझाव छ।
विषादी रहित तरकारीहरूको मात्रै तपाईँले सेवन गर्नुहोला, विषादी रहित तरकारी कसरी हुन्छ भन्ने कुराहरूमा तपाईँले चासो लिनुहोला, युट्युबमा हेर्नुहोला र आम नेपाली जनतालाई हाम्रो देशको स्वदेशी उत्पादन चलाइदिनुहोस् भन्न चाहन्छु। विदेशी सामानहरू सस्तो देखेर विषादी भएको नखानुहोस्, प्रयोग नगर्नुहोस् भन्न चाहन्छु।
आज हिरालाल रोकाए सफल कृषि उद्यमीको रूपमा स्थापित हुनुभएको छ। ज्ञान, आधुनिक प्रविधि र मेहनतको कारणले उहाँले आत्मसन्तुष्टि र सामाजिक सम्मान प्राप्त गर्नुभएको छ। उहाँको कथा स्पष्ट संकेत हो कि जहाँ ज्ञान, निरन्तर प्रयास छ त्यहाँ सफलता स्वतः प्राप्त हुन्छ।